आर्मीको भूतपूर्व गोर्खा सैनिक सेना सिपाही हो।
हजुर,
गर्दाखेरि म चाहिँ 19 वर्ष भइसक्यो।
तपाईँको पेन्सन भइसक्यो कि भएछ?
हजुर, 19 वर्ष भइसक्यो हजुर, 19 वर्ष पहिले हजुर, 19 वर्ष पहिले।
पेन्सनै भइसक्यो। अहिले हाल कहाँ हुनुहुन्छ तपाईँ?
हाल चाहिँ म ललितपुरतिर छु हजुर।
ललितपुर, घरै उता बनाउनु हो।
हजुर हजुर,
अब भोजपुरलाई माया मार्नु भएको हो तपाईँहरूले?
होइन, छैन छैन हजुर, माया मारेको छैन।
हजुर।
अब अहिले काठमाडौँतिर छु। मेरो के अरे आधी परिवार त भोजपुरमै छ।
ए,
आमा भाइ बहिनीहरू चाहिँ काठमाडौँतिर हुनुहुन्छ।
तपाईँलाई यसरी ब्रिटिसको जागिर खाएर काठमाडौँ जस्तो ठुलो सहर, ललितपुर जस्तो सहरमा बसिराख्दाखेरि त्यो सानो गाउँमा जन्मेर आज म त्यो ठुलो सहरमा छु भनेर जुन फिल गर्दाखेरि गाउँको माया लाग्छ कि लाग्दैन तपाईँलाई?
म सहर अथवा संसारको जुनसुकै कुनामा म पुगेँ, जुन चाहिँ एउटा ब्रिटिस आर्मीमा भर्ती हुने अवसर सुअवसर मिल्यो, जति पनि मैले संसारमा घुमेँ, क्षणिकको लागि त रमाइलै भयो हजुर, तर आफ्नो जन्मभूमि जस्तो अझै पनि नेपालको अब काठमाडौँमा छु अहिले, हजुरले मेन्सन गरिहाल्नु हो, त्योभन्दा पनि म जहाँ जन्मेको थिएँ।
हजुर हजुर हजुर।
उपस्थित हाम्रो मिडियाकर्मीज्यू र अन्य यहाँ दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले हामी चुनावको घडीमा दौडधुप छ, तर पनि हामी पछि हट्नेवाला छैन। हामी चुनाव भए पनि हामी यो सुम्निमा पारुहाङ बनाउँछौँ बनाउँछौँ भनेर प्रतिबद्धता जाहेर भइसकेको छ र गर्दै पनि छौँ। यसै सिलसिलामा भन्नुपर्दाखेरि मलाई के लाग्छ भने म तेह्रथुमबाट सानुपातिकमा उठिरहेको छु र तपाईँहरू सुर्ता नगर्नुहोस्। म यहाँ सुम्निमा पारुहाङ बनाए पनि म टाइम लिएर म तेह्रथुमलाई पनि बनाउनु र तेह्रथुमसँग पनि म लगावको साथमा उपस्थित हुनेछु र साथै भोलिको खण्डमा तल र माथि नभनिदिनुहोस्। गर्ने विकास गर्नेले श्रीलङ्कामा बसेर पनि विकास गर्छ, नगर्नेले घरको आँगनमा बसेर पनि विकास गर्दैन। त्यसकै कारणले गर्दाखेरि यो सुम्निमा पारुहाङ प्रतिष्ठानको लागि र प्रतिमा निर्माण गर्दै गरेका छौँ हामीहरू। त्यसमध्ये आज मेरो प्यारो भाइ पल्टन एउटै हो हाम्रो, तर भर्ती हुँदाखेरि चाहिँ अलिकति म पेन्सन आउनु र उहाँहरू भर्ती हुनु एक दुई वर्ष पहिले भएको थिएन। अनि हामी छुट्यौँ सेकङबाट, आँसु त झरेकै थियो। त्यति बेला मुक्तक पनि मैले भनेको थिएँ, मैले पल्टनलाई फुल भनेर सोचेको थिएँ तर काँडा भरिदियो। मैले फुली लाउने मेरो विचार थियो तर डाँडा भइदियो भनेर चाहिँ मैले एउटा लेखेको पनि थिएँ। त्यसै काँडाले च्वास्स घोच्दै आज यो ठाउँमा म उपस्थित भइरहेको छु। मलाई काँडा नहोस्, मलाई डाँडा नहोस् भन्दै सम्पूर्णलाई मेरो सेवारो भन्न चाहन्छु, सेवारो। र अहिले यहाँ आउनु भएको छ हाम्रो भाइ, उहाँको army number 21168023, Queen's Own Gorkha Logistic Regiment भन्छ, QOGLR भन्छ त्यसलाई छोटकरीमा। उहाँको नाम हो दुर्गा प्रसाद राई र उहाँको श्रीमती कल्पना राई र उहाँहरूको गाउँ पुरानो गाउँ आमचोक गाउँपालिका 10 पाङ्चा बागपायाङ भोजपुर र हाल चाहिँ उहाँ कर्मथलो चाहिँ युकेमा हुनुहुन्छ। र जहिले पनि म भन्न चाहन्छु, हामी युके किन नबसौँ, जहाँसुकै होस्, तर आफ्नो देशको एड्रेस ठेगाना चाहिँ तपाईँहरूले पितृहरूलाई सम्झेर राखिदिनु होला भन्दै उहाँले चाहिँ पितृहरू कोपा स्वर्गीय जगतबहादुर राई साम्पाङ र कोमा अगममाया राई र देवा देवबहादुर राई र स्वर्गीय पापा श्री शिव बहादुर राईको स्मृतिमा उहाँले लेख्नु भएको छ 1,01,555। उहाँलाई धेरै धेरै धन्यवाद दिन म चाहन्छु। उता उता देखाउनुहोस् ल, उता ल। साथै हाम्रो भाइले पनि केही मन्तव्य शुभकामना दिनुहुन्छ कि भन्ने मलाई आशा लागेको छ।
उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूलाई सबैलाई सेवा नमस्कार। मेरो नाम चाहिँ दुर्गा प्रसाद राई हो। हजुर, मेरो जन्मस्थल चाहिँ भोजपुर जिल्ला आमचोक गाउँपालिका, हाल वडा नम्बर 10। अनि अहिले चाहिँ म बेलायततिर, उहाँ गुरुजी, मेरो गुरुजी हुन्छ दाई, उहाँले चाहिँ भनिहाल्नुभयो, सानो मेरो परिचय दिनुभयो। त्यसको लागि गुरुजीलाई धेरै धेरै धन्यवाद। साथै दुई शब्द यहाँ बोलिदिन उहाँले चाहिँ आग्रह गर्नुभएकोमा धन्यवाद। म धेरै त म बोल्न पनि जान्दिनँ है, म चाहिँ एउटा सिपाही मान्छे गर्दाखेरि म चाहिँ एक वर्ष जस्तो भयो नेपाल आएको। मेरो पनि एउटा आमा बिरामी हुनुभएको हुनाले यतै छु। तर त्यही हो, अलिकति समय परिस्थितिले गर्दा अलिक ढिलो म यहाँ आइपुगेको छु। गर्दा यहाँ अलिकति हाम्रो सुङनिमा पारुहाङ मूर्तिको लागि एउटा मैले पनि बोलेको थिएँ युकेमा हुँदाखेरि, र त्यो थोरै रकमले चाहिँ सानो सहयोग हुन्छ होला भन्ने हेतुले मैले बोलेको थिएँ। उहाँ हर्क साम्पाङ मेयरज्यू चाहिँ युकेमा भ्रमण जानु हुँदाखेरि मैले नि बोलेको थिएँ, तर कारणवश उताबाट मैले दिन सकिनँ। उता यतैबाट यता नेपालमा भएको हुनाले म यतै दिन्छु भनेर भनेको थिएँ। गर्दा आज उपस्थित भएको छु र यो सानो रकमले आशा छ यो हाम्रो सुङनिमा पारुहाङ प्रतिमा मूर्तिमा सानो सहयोग मिल्छ होला। र अब अरू कुरा आइरहेको अब चुनावमा चाहिँ हाम्रो श्रम संस्कृति पार्टी माटो चिन्हले चाहिँ बहुमतको साथ जितोस्, जित्न सफल होस् र नयाँ देशमा चाहिँ नयाँ राजनीतिको तरङ्ग छिट्टै सुरु होस् भन्ने शुभकामना दिँदै मेरो यो दुई शब्दलाई यहाँ अन्त्य गर्दछु। धन्यवाद।
हजुर, धन्यवाद। म चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो हर्क साम्पाङज्यू अब प्रत्यक्षमा उठ्नु भएको छ र उहाँले धरानलाई मात्रै भोलि विकास हेर्दैन, ऊ एउटा प्रधानमन्त्री भयो भनेदेखि देशभरिको विकास हेर्ने हो। त्यसै कारण म धरानमा बसे पनि म तेह्रथुमबाट उठ्दैछु। यदि मैले तेह्रथुमबाट सानुपातिकमा भोट ल्याएँ भने मैले तेह्रथुमलाई पनि हेर्छु, धरानलाई मात्रै हेर्दिनँ। यति मान्नुहोस्, विकास गर्ने मान्छेले जहीँ पनि हेर्छ, विकास नगर्नेले आँगनमा बसेर पनि हेर्दैन। त्यसले गर्दाखेरि हामी विकास प्रेमी हो, हामी भ्रष्टाचारलाई एकदम निर्मूल पार्ने व्यक्ति हौँ। त्यसकारण चाहिँ तपाईँ जति पनि तेह्रथुमवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यही सल्लाह दिन्छु, सुझाव दिन्छु। हामी अरूले के गर्यो कसो गर्यो म भन्दिनँ, जे गल्ती गरे उनीहरूले गरे, तर उनीहरू अहिले सलबलाइरहेको छ, तपाईँहरूले बुझ्नुहोला। र कुनै पनि तपाईँले पैसा दिएर लालचीमा चाहिँ बिक्री नहुनु होला, इमान्दारको पछाडि लाग्नुहोला, इमान्दारले मात्रै देश बनाउँछ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। सेवारो भन्न चाहन्छु, सबै सेवारो भन्न चाहन्छु।
तपाईँ तेह्रथुमबाट समानुपातिकमा समेटिनु भएको छ।
हजुर, समय ठिक छ।
अब हिजो मनोनयन पनि भयो प्रत्यक्ष उम्मेदवारहरूको, अब तपाईँले आफ्नो भोट माग्नु पनि पर्ला पार्टीको लागि।
हजुर हजुर हजुर, पर्छ पर्छ। हजुर हजुर, म जिल्ला भोलि जान्छु होला।
जिल्ला चाहिँ कहिले जानु?
भोलि म फेदापमा पर्सिको प्रोग्रामको लागि म भोलि जान्छु होला।
उता कहिलेसम्म रहनुहुन्छ? चुनावभरि नै उतै हो?
म अब प्राय चुनावमै अब केही गर्छु, केही गर्छु, केही गर्छु।
तपाईँ आदिवासी जनजाति कोटाबाट हुनुहुन्छ,
हजुर, आदिवासी जनजाति कोटाबाट छु
कति नम्बरमा पर्नु भएको छ?
म 21 नम्बरमा छु। मैले हाम्रो गाउँबाट जिल्लाबाट तान्नुपर्छ भोट, अनि मात्रै माथि हाम्रो अब यो धेरै जति धेरै तान्नु सक्यो उति कोटाको आवश्यक कोटाहरू बढ्दै जाने हो। त्यसले गर्दाखेरि यो पनि जनतालाई के भन्न चाहन्छु भने जति तपाईँले हामीलाई माटोमा के अरे चाहे सानुपातिक होस् चाहे प्रत्यक्ष होस्, जति धेरै भोट दिनुहुन्छ त्यति नै हाम्रो भोलि कोटा बढेर हामी संसद भवनमा हाम्रो के अरे संसदमा हामी धेरै छिर्छौँ र हाम्रो नियम र कानुन बनाउन हामी पुग्छौँ। त्यसले गर्दाखेरि यो देशमा नियम कानुन छैन, त्यसले गर्दाखेरि हामी पुग्छौँ, पालन गर्छौँ। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त। सेवा हजुर।
दर्शकवृन्दहरू, उहाँ हुनुहुन्छ दाता भोजपुरदेखि, अहिले हाल युकेमा तपाईँ।
म चाहिँ ब्रिटिस आर्मीको भूतपूर्व गोर्खा सैनिक सेना सिपाही हो।
हजुर,
गर्दाखेरि म चाहिँ 19 वर्ष भइसक्यो।
तपाईँको पेन्सन भइसक्यो कि भएछ?
हजुर, 19 वर्ष भइसक्यो हजुर, 19 वर्ष पहिले हजुर, 19 वर्ष पहिले।
पेन्सनै भइसक्यो। अहिले हाल कहाँ हुनुहुन्छ तपाईँ?
हाल चाहिँ म ललितपुरतिर छु हजुर।
ललितपुर घरै उता बनाउनु हो।
हजुर हजुर,
अब भोजपुरलाई माया मार्नु भएको हो तपाईँहरूले?
होइन, छैन छैन हजुर, माया मारेको छैन।
हजुर।
अब अहिले काठमाडौँतिर छु। मेरो के अरे आधी परिवार त भोजपुरमै छ।
ए,
आमा भाइ बहिनीहरू चाहिँ काठमाडौँतिर हुनुहुन्छ।
तपाईँलाई यसरी ब्रिटिसको जागिर खाएर काठमाडौँ जस्तो ठुलो सहर, ललितपुर जस्तो सहरमा बसिराख्दाखेरि त्यो सानो गाउँमा जन्मेर आज म त्यो ठुलो सहरमा छु भनेर जुन फिल गर्दाखेरि गाउँको माया लाग्छ कि लाग्दैन तपाईँलाई?
म सहर अथवा संसारको जुनसुकै कुनामा म पुगेँ, जुन चाहिँ एउटा ब्रिटिस आर्मीमा भर्ती हुने अवसर सुअवसर मिल्यो, जति पनि मैले संसारमा घुमेँ, क्षणिकको लागि त रमाइलै भयो हजुर, तर आफ्नो जन्मभूमि जस्तो अझै पनि नेपालको अब काठमाडौँमा छु अहिले, हजुरले मेन्सन गरिहाल्नु हो, त्योभन्दा पनि म जहाँ जन्मेको थिएँ, जुन गाउँमा, जुन ठाउँमा, जुन दुःख स्टिल त्यस्तै नै छ, र पनि त्यही मेरो जन्मभूमि नै अति प्यारो लाग्छ हजुर।
हजुर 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 हजुर। अब हजुरलाई मैले यसो भनिराख्दाखेरि परेसो बारीमा सब्जी रोप्ने, गमलामा काँक्रा फलाउने, आफ्नो बारी चाहिँ तितेपाती उमारेर घनाघोर जङ्गल बनाउने यस्ता नेपाली नागरिकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ अलिकति अब के भन्छ, म आफ्नो विचार मात्रै प्रकट गर्छु होइन हजुर।
हजुर
यो चाहिँ अलिकति अब हामी के भन्छ विश्व भूराजनीतिदेखि लिएर यो अब विकासको क्रमदेखि लिएर सबैको असर परेको होला, यो अहिले त्यही भइरहेकै छ।
हजुर हजुर।
अनि अब बिस्तारै बिस्तारै फेरि हाम्रो जुन चाहिँ ज्ञान बुद्धि पलाउँदै फेरि अब गाउँतिरै फर्किनुपर्छ भन्छु म चाहिँ सर।
अब यहाँ तपाईँलाई ठ्याक्कै देख्दाखेरि तपाईँ त ब्रिटिसको लाउरे, धेरै अरूकाको देशमा सेवा गर्नुभयो, अहिले नेपालमा बसेर तपाईँले केही राजनीति पृष्ठभूमि लगायत तपाईँ सहयोग लिएर आउनु भएको छ। अब तपाईँलाई म ठ्याक्कै भन्नुपर्दाखेरि मधेसमा खेतबारीमा काँस उमारेको छ, पहाडका जङ्गलमा अयमनका तितेपाती घारी बनाएका छौँ। हामी सोध्छौँ टमाटर किन्दाखेरि टमाटर कस्तो महँगो भएछ भन्छौँ। नेपालीको त्यो दायित्व हो कि होइन र त्यस्तो हुनुपर्थ्यो कि पर्थेन जस्तो लाग्छ। आफ्नै बारीमा उब्जाउनु पर्थ्यो होला नि त सस्तो हुनुको लागि त, होइन र?
एकदमै हजुर, 100% आफ्नो खेती आफ्नो बारीमा चाहिँ उमारेर चाहिँ हामीले उपभोग गर्नुपर्ने, तर अब त्यो अलिक दुःखदायी विडम्बना अब अहिले टमाटर पनि अब विदेश विशेष गरेर इन्डियाबाट खरिद गरेर खानुपर्ने स्थिति छ। यो चाहिँ एकदमै दुःखदायी कुरो हो हजुर।
हजुर। तपाईँले योभन्दा अगाडि हर्क साम्पाङलाई देख्नु भएको थियो कि थिएन?
हजुर, मैले चाहिँ उहाँलाई पहिला विद्यार्थी कालमा त मभन्दा धेरै जुनियर हुनुहुँदो रहेछ।
हजुर।
उहाँको दाजु चाहिँ मेरो साथी हो, अनि युकेमा हामी सँगै नै छौँ, सँगसँगै।
ए हजुर
र उहाँलाई चाहिँ जे होस् अब धरानमा उहाँले जब यो राजनीति क्षेत्रमा उहाँले चाहिँ आवाज उठाउनु हो, त्यहाँदेखि उहाँलाई मैले चिनेको हो र उहाँको फलोवर्स पनि हो।
हजुर। अब तपाईँले यत्रो सङ्घर्ष गरेर सुम्निमा पारुहाङलाई सहयोग लिएर आउनु भएको छ, यहाँ हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँको परिवारलाई सुम्निमा पारुहाङले सदैव रक्षा गरून् र संसारको 3 करोड नेपालीलाई सुम्निमा पारुहाङको आस्था रहनेछ भन्दै आजको कार्यक्रमदेखि म बिदा माग्दै गर्दा तपाईँलाई पनि लास्टमा जय माटो जय देश।
जय माटो जय देश हजुरहरूलाई पनि अनि सम्पूर्ण।
हस् त, धन्यवाद। दर्शकबिनहरू, आज हामी फेरि पनि सहयोग ल्याउने दातासँग कुरा गऱ्यौँ र अरू पनि धेरै कुरा गऱ्यौँ दर्शकबिनहरू। आज पनि हामी यो ग्रिन टीकै आसपासमा छौँ दर्शकबिनहरू र आजको कार्यक्रमदेखि मैले बिदा माग्दै गर्दा हजुरहरूलाई धन्यवाद भन्दै म सम्पूर्ण टिमबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।